ल है हजुर, सम्पूर्ण मेरो दर्शकहरूलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज पनि यो मेरो ठुलो सखुवाको फेदमा आइसकेको छु म। धेरै दिन भयो भिडियो बनाउन नपाएको, व्यस्त भएर के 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 व्यस्त भयो, त्यही भएर आज चाहिँ घुम्नका लागि आइसकेका छौँ। यता हाम्रो सुनिल सरसँग, यता हाम्रो एकदम पुरानो भ्लगर हुनुहुन्छ, हाम्रो भ्लगर सङ्घको अध्यक्षज्यू हुनुहुन्छ कि आज।
यस। अब अध्यक्ष होइन, म त मेम्बर सदस्य मात्रै हो। तपाईँ होइन अध्यक्ष?
आज चाहिँ यता हामी घुम्न आएका छौँ। यता
घुम्न आएको यहाँ आकाशे त हुनु आँटिसक्यो यहाँनिर घामले।
हाम्रो गाउँतिर यो सखुवालाई मैले थुप्रै हजारचोटि देखाइसकेँ होला।
तर बजिया अब ढल्नु आँट्यो यो पनि।
बाजिया यो अब बुढो भयो, अनि यो पनि अब ढल्छु भन्छ, अलिक दिन चाहिँ बस है भाइ भनेको, अनि अहिले यो बसिरहेछ क्या, यो एक दुई वर्ष चाहिँ बाँच्छ होला।
बाँच्छ त्यसो त, यो मान्छेभन्दा धेरै बाँच्छ।
अनि विशेष गरी अब यो हाम्रो ठाउँको चाहिँ थुप्रै पटक मैले जानकारी गराइसकेको छु। आज एकदमै अप्ठ्यारो ठाउँ, अप्ठ्यारो ठाउँ। अनि विशेष दिनमा छौँ आज 2082 साल फागुनको 20 गते। अब भोलि चाहिँ अब निर्वाचन हुँदैछ नेपालमा। आज चाहिँ भोलिको निर्वाचनका लागि आजसम्म निर्णय गर्ने अन्तिम दिन हो आज। सबैजनाले सही निर्णय गर्नुहोला। हाम्रो भविष्यलाई सोचेर सबैजनाले भोट गर्नुहोला भोलि, त्यो अनुरोध गर्न चाहन्छु। अब निर्वाचन आचार संहिता लागू भएको छ, त्यस कारणले यसैलाई, यही मान्छेलाई, यही पार्टीलाई भोट हाल्नुहोस् भन्न मिल्दैन। कसैले, मैले, तपाईँले, कसैले पनि मिल्दैन। त्यही कारणले सोचेर राम्रो विचार गरेर भोट हाल्नुहोला। नेपालको स्थिति, हाम्रो स्थितिलाई विचार गरेर तपाईँले भोट गर्नुहुनेछ भोलि भन्ने अपेक्षा राखेको छु मैले। भोलि हाम्रो नेपालीहरूको भविष्य लेख्ने दिन, निर्धारण गर्ने दिन हो। सबैजनाले सोचेर, बुझेर, विश्लेषण गरेर भोलि चाहिँ भोट गर्नुहुनेछ। अनि अब हाम्रो ठाउँको त अवस्था यस्तै छ, नेपालको थुप्रै ठाउँको अवस्था यस्तै छ। अब रोजगारी छैन, विकास छैन, के छैन। हाम्रो सामाजिक चेतना धेरै अझ बढ्नुपर्ने घटिरहेछ। त्यतिखेर चाहिँ अब मध्यपूर्वमा भीषण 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 बमबारीहरू भइरहेको छ। ती कुराहरू किन भइरहेको छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। त्यही दिन हाम्रो नेपालमा पनि आउन सक्छ, आउनेछ भविष्यमा। त्यसलाई रोक्नका लागि कसरी रोक्न सकिन्छ तपाईँहरूले विचार गरेर भोलि भोट गर्नुहुनेछ भन्ने आशा छ। सुनिल सरले के भन्नुहुन्छ यो विषयमा? भोलि निष्पक्ष ढङ्गले सोचेर भोट गर्नु होला भन्ने आग्रह गर्न चाहन्छु सुनिल सरलाई पनि। सुनिल सरको विचार अलिक राखिदिनुहोस्।
अब कस्तो भन्नु, अब यहाँ त अब कस्तो छ भने अब हामी धेरै किसिमको मान्छे छौँ नि त। अब हामीलाई मन परेको कुरोहरू कतिलाई मन पर्दैन होला होइन। अब मेरो विचार अरूलाई मन नपर्ला, त्यो पनि त हुन्छ नि त। अनि त्यो भएर अब के भन्नु र, अब ठ्याक्कै तोकेरै भन्नु पनि कस्तो भयो क्या सर। अब तपाईँ हामीलाई त थाहा छ होइन, हामीले कसलाई समर्थन गरिरहेछौँ, के गर्छौँ, कसो गर्दा के हुन्छ भन्ने कुरो त अब जहाँसम्म अलिअलि मैले पनि बुझेको छु होइन। तर अब कस्तो भने अब यही कुरा चाहिँ तपाईँहरूले पनि गर्नै पर्छ भन्दाखेरि भयो कतिजनालाई मन नपर्ला कि भन्ने कुरो।
अब आज निर्वाचन आचार संहिता छ, अब त्यो ठ्याक्कै यसैलाई गर्नुपर्छ भन्न त मिल्दैन, तर पनि आफ्नो विचार यो चाहिँ भइदिए होइन, हाम्रो देशको शिक्षा, स्वास्थ्य, भौतिक विकास होइन, सामाजिक विकास, अझ योभन्दा अलिक यसो चाहिँ भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने हुन्छ नि त आफ्नो विचार।
हजुर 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 हजुर।
थोरै राखिदिनुहोस्।
अब के भन्नु, म सानो मान्छे, सानै विचार मेरो, सानै बुझाइ। अब कस्तो मलाई चाहिँ के लाग्छ भने अब यो हाम्रो ठाउँमा मैले पनि अब कागजी होइन, अब केही त्यस्तो देखाएको त छैन, +2 सकेर बसेको मान्छे हो, केही कामै छैन रहेछ क्या।
होइन, ठ्याक।
खोइ त अनि भन्नु खोजेको एउटा सिपमूलक शिक्षा भइदिएन, जस्तो लाग्यो है मलाई चाहिँ होइन।
ठ्याक्कै आयो होइन। हामीले अब +2 गरेर
अब कागजी रूपमा हामीसँग छ होइन, तर त्यसलाई गर्ने के अन्तिममा तपाईँको त्यो हरियो अहिले त कलेजी कलरको आयो, त्यो बोकेर त्यही चाहिने रहेछ क्या। हाम्रो भविष्य चाहिँ अब त्यहीवाला मात्रै रहेछ त होइन।
त्यही हो अब हाम्रो।
अब मैले भन्दा सायद होइन तपाईँहरू जो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरू होइन धेरै जान्ने बुझ्ने हुनुहुन्छ होइन। अब त्यो मभन्दा तपाईँहरू जान्ने मान्छे हुनुहुन्छ, तपाईँहरूलाई चाहिएको परिवर्तन नै मलाई चाहिएको हो होइन। त्यहीवाला हो, हामीले खोजेको एउटै हो जहाँसम्म मलाई लाग्छ। अब त्यस्तै छ, अब मिलाएर बुझ्नु न अब।
जस्तो जस्तो अब तपाईँ +2 गरेर बस्नुभएको होइन, त्यो +2 गरेको त्यो शिक्षाले जिन्दगीमा कहिल्यै काम गर्यो
हजुर खै त्यो त थाहा भएन सर, यसो आफ्नो नामसम्म लेख्नु सक्यो त्यति नै भन्नु त होला नि।
होइन? अन्त त्यही भएर अब अहिलेको परिवर्तन शिक्षामा परिवर्तनै त्यो हो। जस्तो +2 पढिसक्दाखेरि यो जिन्दगीमा मैले के गर्ने र कसरी गरी खाने भन्ने सम्पूर्ण स्किलहरू सिक्न पाएको भए त्यो छैन हो, त्यो भएन होइन।
हजुर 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 छैन नि त्यो कहाँ हुनु तपाईँको। अब त्यो पढेर मात्रै त्यो मान्छेलाई रियालिटीको त्यो कुरा गर्न भन्दाखेरि त्यही त्यो पुरा पानी जस्तो कण्ठ गर्ने त्यस जान्दैन।
त्यो
अनि त्यो अब त्यो किताबी ज्ञान मात्रै भएर के गर्नु, भएन, एउटा प्र्याक्टिकल भएन नि त यो।
किताबी ज्ञानले भएन, त्यसकारण प्र्याक्टिकल हुनुपर्छ भन्ने हो।
त्यही हो लगभग अब त्यही त हो नि सर।
त्यही भएको हुनाले
अब कस्तो भने अब कतिपय कुराहरू अब त्यही त हो नि, अब त्यो ठ्याक्कै उयो गर्नै सकिँदैन, त्यसलाई एक्सप्लेन गर्ने क्या कसरी भन्नु। अब त्यो कति कुराहरू नि अब हुन्छ नि अब धेरै प्रकारको, अब त्यस्तै छ हौ सर।
त्यही अब हाम्रो शिक्षा चाहिँ प्र्याक्टिकल भयो भने
त्यही हो मैले देखेको एउटा अब सिपमूलक शिक्षा।
सिपमूलक शिक्षा प्र्याक्टिकल
अब जस्तो कि मैले +2 सकेँ अरे, त्यति सकिन्जेलमा मैले एउटा केही अब मैले होइन मेरो जीवन गुजारा गर्ने भने पनि होइन, एउटा मेरो आम्दानीको स्रोत भने पनि होइन, एउटा मैले एउटा स्किल डेभलप गरिसक्नु पर्ने थियो किसिमको क्या।
थियो थियो होइन। अब भएन त्यो
तर त्यो भएन। त्यो भएपछि अब त्यो के गर्नु +2को उयो लिएर छैन।
शिक्षा पद्धति नै।
अहिले पढ्दै नपढेकोले बरु आफूले भन्दा धेरै कमाएर हुन्छ तपाईँको। अब के भन्नु अब होइन, त्यही अब पछि लागेर पुछारे भएर त्यस्तै अब हुन्छ नि भनौँ न। अब यो देशै लाटो गाँडोले चलाएको देश भएपछि अब के कसो के लाग्छ र, अब त्यस्तै छ हजुर। अब त्यो अब पढे लेखेको सबै अब होइन, अब बुद्धिजीवी भने अब जो शिक्षित मान्छेहरू सबै खाडी, अनि सडे गडेका बुढापाकाहरू भएपछि अब त्यही त हो नि। मलाई ल न ल दुई जति थाहा भयो भोट चाहिँ यता भनेपछि हस् त्यो खालको भएपछि कहाँ हुन्छ त अनि।
त्यही अब
त्यही हो होइन। अब योपालिको अब भोलि ठ्याक्कै फागुन 21, अब त्यही हो होइन।
भोलि
अब राम्रोलाई नै अब हाम्रोलाई होइन राम्रोलाई हालौँ भन्ने छ नि एउटा नारा भने एउटा भनाइ भने पनि त्यही हो हजुरहरू होइन।
ल
अब तपाईँ हामी जो जति अब होइन, तपाईँ हामी भुइँ मान्छेलाई त त्यो विषयमा अब थाहै छ, हामी जस्तो दुःखी गरिब मान्छे यस्तो। तर अब त्यही भन्नु सकिँदैन सर, अब जे पनि हुनसक्छ राजनीति जस्तो अब हामीले खोजेको परिवर्तन हो, अब भए त राम्रै हो।
त्यही हो त्यही हो,
अब जति सक्दो अब हाम्रो तर्फबाट चाहिँ फुल रहनेछ, नहुन पनि सक्छ।
नआउन पनि सक्छ होइन होइन।
अब त्यही भएर अहिले जस्तो कि अहिले हामीले फ्याट्ट कुनै पार्टीको पक्ष लिएर समर्थन गरेर अब त्यो विपक्षी उसलाई पार्टीलाई त्यसको कटाक्ष गर्दै गर्दा त्यसको खण्डन गर्दै गर्दा भोलिको दिनमा फ्याट्ट त्यसले नै जित्ला। त्यति बेला अब त्यो के भन्नु त्यहीवाला क्या, त्यो भएपछि अलिक अब हुनसक्छ। त्यही भएर फ्याट्टै चाहिँ नभनिहालौँ होला।
ल ल ल ठिक छ, त्यही हो। अब परिवर्तन, सही परिवर्तन
चाहेको परिवर्तन हो, पढाइले मात्रै भएन, एउटा मान्छेलाई एउटा सिपमूलक अब शिक्षा चाहियो।
भएन, कि किताबी ज्ञानले काम दिँदैन भन्ने अनुभव।
खै के दियो र सर, खै थाहा भएन खासै मलाई दिएको।
त्यही हो त्यही हो त्यही हो, हाम्रो सबैको सोचाइ त्यही हो, भनाइ त्यही हो, लक्ष्य त्यही हो। अब परिवर्तन होला, गर्नुपर्छ। अब योपालि त्यहीलाई सहीलाई विचार गरेर सबैजनाले भोट गर्नु होला भोलि। थुप्रो गरे यता आइसक्यो।
गाउँघरको हालत यस्तो छ हजुरहरू, मान्छे नबसेर कुनै समय त्यो उँधोतिर भन्दा यतातिरको बस्ती बाक्लो थियो, जनसङ्ख्या धेरै थियो,
यतातिर यो तलको भन्दा पुरानो बस्ती हो नि त यो।
धेरै पुरानो बस्ती हो सर।
यहाँनिर अब 7 पुस्तासम्म नागिसक्यो मान्छे यो ठाउँमा, तर तल त भर्खर 3-4 पुस्ता मात्रै हुँदैछ। तर यहाँ चाहिँ यस्तो भइसक्यो। आया मरे मरे।